कोभिडपछि गाउँ फर्किएका धुर्कोट गाउँपालिका वडा नम्बर ६ रजस्थलका मेघनाथ अर्यालले ७२ रोपनी आफ्नो र २८ रोपनी खेत भाडामा लिएर रोपेको धान ४०० मुरी फल्यो। जिल्लामा एउटै व्यक्तिले ठुलो परिणाममा धान फलाएका अर्याल एक्ला व्यक्ति हुनुहुन्छ। धान रोपाइँ गर्दा पनि उहाँको निकै चर्चा भयो र अहिले धान उठाउँदा पनि उहाँको चर्चा उत्तिकै छ। धानलाई थ्रेसरको माध्यमबाट पराल र धान छुट्याउने कार्य उहाँले गर्नुभयो। पहाडमा फलेको धान निकै स्वादिलो भएको उहाँको भनाइ छ।
यसको टेस्ट राम्रो हुन्छ, एकखेर खाएर चेक गर्नुहोस् र तपाईँले मलाई अर्डर गर्नुहोस्। मैले तपाईँको घर घरमा अब गाउँघरमा चिसो पानीले छाटेर उत्पादन भएको चामल चाहिँ तपाईँ घर घरमा पुर्याउने अठोट मैले गर्दछु।
धान रोपाइँदेखि उठाउँदासम्मको खर्चको हिसाब पनि उहाँले अझै गर्नुभएको छैन। पहाडमा हालसम्म पनि चामल बिक्री गर्ने गरी ठुलो उद्योग नभएकोले अर्यालले आफ्नो उत्पादनलाई ब्रान्डिङ गर्न चाहनुहुन्छ। त्यसका लागि सरकारको सहयोग आवश्यक रहेको उहाँको भनाइ छ।
गाउँमा बसेर अरूलाई रोजगारी दिएर महिनाको 50,000 बन्द भने मैले त्यसलाई मनकै आम्दानी। मान्छेले ठुलो अपेक्षा मात्रै गरेर उसले चाहिँ त्यो हरेक कुराहरू भुल्छ र मात्रै हो। कृषिमा केही छैन होइन, केही पनि छ, अवसर पनि छ, तर मान्छेले के भन्छ त्यो अब।
धुर्कोट गाउँपालिकाका अध्यक्ष भूपाल पोखरेलले मिल स्थापनाका लागि लागत साझेदारी गर्न पालिका तयार रहेको बताउनुभयो। धुर्कोटमै चामलको मिल स्थापना हुने विषय पालिकाको लागि गौरवको विषय रहने भन्दै अध्यक्ष पोखरेलले पालिका आवश्यक सहयोगको लागि तयार रहेको बताउनुभयो।
पुर्याउन चामल बनाएर प्रशोधन गरेर चामल बनाएर बजारमा पुर्याउनको लागि एउटा मेसिन चाहिँ हामीले यो वर्ष चाहिँ उहाँलाई हस्तान्तरण गरेका छौँ। त्यसरी नै अब प्याकेजिङ लगायतको छ, त्यसको ब्रान्डिङ गर्ने, बजारीकरण गर्ने कुरामा चाहिँ गाउँपालिकाले उचित ध्यान दिनेछ।
गुल्मी जिल्लाभर यस वर्ष ७,००० हेक्टरमा बर्खे धान लगाएकोमा २१,००० मेट्रिक टन उत्पादन भएको सरकारी तथ्याङ्क छ। यसरी उत्पादन भएको धानलाई समयमै उचित मूल्यमा बजारीकरण गर्न सके किसानलाई हौसला मिल्ने थियो कि।